चाहिँ शर्मिला वाइबा। बाफ्रे, तपाईँ होइन अर्जुन भन्नुभयो, अनि के गर्नुहुन्छ अहिले तपाईँ? तपाईँको इन्टरभ्यू लिनु पऱ्यो मैले त।
अहिले त मैले केही गरिनँ।
तपाईँ सोधिदिनुहोस् सर।
म चाहिँ अहिले मेरो बच्चाहरू
अनि ऋषि धमलाजी,
ऋषि धमलाजी अब आराम
ए के हो आएको तपाईँ? यो जनता जान्न चाहन्छ तपाईँलाई, होइन? तपाईँहरूले भ्रममा मान्छेलाई किन पार्नुहुन्छ? तपाईँलाई त्यसमा खुसी लाग्छ?
होइन, मान्छेलाई भ्रममा पारेको होइन सर, यो चाहिँ अब त होइन मान्छेको यो मिडिया भन्दा नि यस्तो हो कि मैले भ्रममा कसैलाई पारेको होइन, कसैको जिन्दगी बचाउनुको लागि मैले आफू तल परेर आफू अब तपाईँले जसको नाम लिनुभएको थियो उहाँको नै जसको मैले बचाउनु भएको त होइन, अनि कसरी त होइन, अनि मैले मुद्दा हालेको त जान्छु त।
तपाईँकोबाट यो मिडिया छैन कसको बचाउनु भयो? कसको बचाउनु भएको? तपाईँले बचाउनु भएको ए हो र?
अनि म किन म हरेक कुरामा म माथि छु कि म यो सबै कुरा मैले मिडियामा भनिरहनु पनि जरुरी पनि छैन। अब हाम्रो एकदम चर्चित कलाकार हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँले सोधिहाल्नुभयो जनता जान्न चाहन्छ भने उहाँले कुरा निकाल्नु भएको, मैले ऋषि सरको कुरा निकालेको होइन कि भोलि फेरि गएर शर्मिलाले फेरि ऋषि धमलाको बारेमा बोल्यो भन्नु, मैले सत्यता के कुरा हो त्यो पछि गएर भन्छु भनेर भनेको थिएँ मैले होइन, त्यही हो मेरो कुरा चाहिँ। भन्नु न हजुर।
त्यति मात्रै हो? ए अरू कसरी जीवन यापन गरिरहनु भएको छ? कसरी यस्तै इन्टरभ्यू दिएको दिएकै गरेको देख्छु।
यस्तो इन्टरभ्यू दिएको दिएको गर भन्दा मैले आफ्नो व्यक्तिगत मेरो कुरा के हो त्यो मात्रै राखेको मैले त्यसरी इन्टरभ्यू दिएको दिएको गरेर मैले कसैको मान हाफ गरेको छैन। कसैलाई कोही पनि कसैले गल्ती गर्छ भने त्यसलाई चाहिँ हामीले गल्तीको रियलाइज गर्नु सिक्नुपर्छ भन्नु। आज पललाई एक वर्षसम्म जेल हालेर के पायो त? पायो के ल भन्नुहोस् त? आखिर गरेकै थिएन। हामी हिजोको दिनमा पलको लागि हरेक लागि परेको थियो, अब भोलिको लागि तपाईँको लागि पनि हामी लागि पर्छु
अरे म के भएको छ र मेरो लागि?
होइन।
तपाईँ मेरो गीत सुन्नुहोस् र
तपाईँको गीत सुने त तपाईँको पनि मैले तपाईँको धेरै कुराहरू हेरेको छु, तपाईँको कन्ट्रोभर्सी पनि
के भएको छ?
के चाहिँ बढी हेर्नु भएको छ?
परेछ, तपाईँलाई भरे चाहिँ मैले गीतहरू हेरेको छु होइन, उहाँलाई उहाँ पनि कहिले कहिले कन्ट्रोभर्सीमा परिरहेको म देखिरहेको छु।
आज देख्नुभयो मलाई, गीत राम्रो कि मान्छे राम्रो?
मैले होइन तपाईँलाई
कन्ट्रोभर्सी होइन, कन्ट्रोभर्सी हो।
त्यही त उहाँ पर्नु भएको थियो कि मैले देखेको थियो। तर एउटा कुरा कस्तो भने कोही पनि यहाँ चोखो छैन कि, न उहाँ न म यहाँ न कोही पनि होइन।
म चोखो छु।
अहिले कलाकार म चोखो छु भनेर यहाँ बोल्नुहुन्छ, भोलि गएर यिनीहरूकै काण्ड आउँछ।
तपाईँलाई गीत राम्रो लाग्यो कि मान्छे राम्रो लाग्यो?
मलाई गीत राम्रो लाग्यो,
ए
ए मान्छे चाहिँ मन परेन हजुरलाई?
मान्छे चाहिँ अलिकति कस्तो लाग्यो भने म सिधा भन्न चाहन्छु होइन, मैले उहाँलाई रेस्पेक्ट गरेर बोल्न आएको, उहाँले एक्कासी मेरो व्यक्तिगत कुरालाई कोट्याउनु भयो, मलाई यो कुरामा चाहिँ एकदमै नराम्रो लाग्यो होइन। उहाँ कलाकार होला आफ्नो ठाउँमा होला, कलाकार होला आफ्नो ठाउँमा होला होइन, तर यसरी यो जनता जान्न त यो उहाँको डाइलेग होइन, यो
होइन होइन, कोट्याएको होइन, तपाईँलाई
होइन होइन, उहाँले त्यस्तो
ल
ऋषि धमला पछि होइन, त्यो तपाईँहरूको लागि
नराम्रो उसले वेले
नराम्रो उसले
होला, तपाईँहरूको लागि होला होइन।
नराम्रो वेले नसोच्नु, उहाँले जस्ट यस्तो के हो त कुराहरू आइरहेको छ।
मैले के अरूलाई चाहिँ लगेर फसाउनु पर्ने जरुरी थियो त? अनि ल भन्नु त, मैले कसै फसाएर मैले नराम्रो खोजेको लागि भन्नु त
कस्तो हुनुहुन्छ तपाईँ भनेको, तपाईँ कस्तो हुनुहुन्छ?
होइन। म एकदमै एकदमै राम्रो छु,
तपाईँसँग फर्स्ट चिनजान भएको अनि तपाईँले भन्नुभयो शर्मिला भन्नुभयो, अनि के गर्नुहुन्छ कसरी हुन्छ भनेर तपाईँलाई जिस्काएको
म एकदमै राम्रो छु, म एकदमै राम्रो होइन, होइन जिस्काएको होइन, यत्रो मिडियाको अगाडि जिस्काएको
के हुन्छ? तपाईँको उत्तर त दिनुहोस्, लिन त
है
उता त मैले दिइरहेको छु त मैले।
हुनुहोस्। त्यही हो।
यति बेला होइन शर्मिलाजी, हजुरले यति बेला चाहिँ मिडियामा बोल्नुपर्छ, यो कुरा निकाल्नुपर्छ भनेर चाहिँ तपाईँ आफैले उ गर्नुभयो या कसैले भनेको आधारमा बोल्नुभयो?
अब भोलि कुन विषयमा भन्दाखेरि
जुन त्यो अस्ति जुन विषयमा बोल्नु भएको थियो
यस्तो यो मेरो भराइसी कुरा मैले भनेको थिएँ है हजुरलाई, योभन्दा अगाडि पनि भनेको थियो। मैले माफी माग्नुको रिजनहरू धेरै छ। मैले किन माफी मागेँ, अहिले म सबै दर्शकहरूको गालीमा किन एउटा के उठ्छु नि, त्यो त मलाई थाहा छ नि होइन। कोही कुनै पनि महिलाले आफू गाली गर्नु, आफू बेइज्जती हुनु कसैले चाहन्थ्यो? मैले सत्यता कुराहरू बोलेको थियो नि त, तर मेरो प्रमाणहरू त्यहाँ लुकायो कि मलाई चाहिँ त्यहाँनिर चाहिँ मलाई मार्छु भन्ने धम्की आयो। त्यो कारणले गर्दाखेरि म एउटा तामाङको छोरी भएर म ब्याग हटेको छु होइन। फेरि म अझ पनि भन्छु, मैले हिजोको दिनमा मैले गलत गरेको छ भने आउनु पऱ्यो बाहिर होइन, नत्र मैले भोलिको दिनमा गएर को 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 यो थाहा आएन मेरो।
खै अब म पत्रकार होला, कसले मार्छु भनेर क्वेसन होला, मैले दिएको दिएको गर्नु, कसले मार्छु भनेर।
त्यही भएर त्यो मेरो व्यक्तिगत कुरा, कुनै पनि मान्छेले चाहिँ आएर चाहिँ मलाई म माफी माग्छु होइन, म चाहिँ भोलि जिन्दगीमा म अगाडि बढ्न चाहन्छु, मेरो जिन्दगी बर्बाद नगरिदियो भने पनि त्यो कारणले गर्दा चाहिँ मैले ब्याग हटेको। म कसैलाई मैले फसाउने, कसैले 1 करोड लियो, 2 करोड लियो, 3 करोड, त्यो हावा गर्यो, मेरै पैसा दिनुभएको छैन उहाँले। मेरो अहिले म भनेको छु, अहिलेसम्म मिडियालाई सबैलाई थाहा छ, यहाँ कतिपय मिडियाहरूलाई थाहा छ वास्तविक कुरा शर्मिला वाइबाले किन लुकाएको भनेर धेरै मिडियाकर्मीहरूलाई थाहा छ यहाँनिर। अनि मैले मेरै पैसा नदिएकोपछि होइन, मेरै मान्छे मेरै पैसा मलाई दिइरहेको छैन होइन।
के कुरा भनिदिनु नि त आज, के कुरा लुकाएको भन्दिनु भनिदिनु न, भनिदिनु।
होइन त, अब यति कुराहरू त खोलिसक्नु भएको छ भने तपाईँले हरेक त्यो अलिअलि जुन बाँकी रहेको छ सत्यता त्यो खोल्न चाहिँ किन डराइराख्नु भएको छ?
खुलस्त पारिदिनु नि त, के कुरा हो?
यस्तो सत्यता कुरा चाहिँ अब मैले धेरै कुराहरू तपाईँहरूलाई योभन्दा मिडियामा पनि भनिसकेँ होइन। अहिले भन्दै जाँदाखेरि भोलि फेरि मलाई विवादमा तानिन्छ यो कुराले। यो सत्यता कुराहरू धेरै सत्यता छ होइन। म कुनै पनि लुकेर झगडा गरेर मुनि बसेर म कहिले पनि पर्ने मान्छे पनि होइन।
यो त तपाईँले बोल्नुभन्दा पहिला पनि सोच्नुपर्ने कुरा हो होइन?
सत्य
जब ऋषि धमलालाई आरोप लगाइसकेपछि होइन होइन भन्नुभएको नि त।
तपाईँले आरोप लगाएको प्रमाण छ होइन? आरोप लगाएको प्रमाण छ होइन? आरोप लगाएको प्रमाण छ?
हरे राम, भिडियोमा भन्नुभयो होइन, होइन भिडियोमा भन्नुभएको होइन?
भिडियो होइन, भिडियो त्यस्तो भिडियो प्रमाण छ भने बोल्नुहोस् न तपाईँहरू। यदि ऋषि धमलालाई मैले के अरे आरोप प्रमाण छ नि, ल्याउनुहोस् तपाईँहरू, ल्याउनुहोस्, अगाडि ल्याउनुहोस्।
होइन
खै त्यो कलाकारलाई बोलाउनु न, कुरा गरौँ।
भिडियोमा भने होइन, तपाईँले भिडियोमा भन्नुभएको होइन, ऋषि धमलालाई भिडियोमा भन्नु भएन,
होइन, भिडियोमा त मैले भने होइन, मैले आरोप लगाएको होइन नि, त्यो त मेरो घरायसी कुरा हो नि त। मिडियालाई किन चासो भनेको? हाम्रो मिडियामा आएर बोले पनि मैले तपाईँहरूलाई धेरैचोटि भन्छु, यो बच्चा ऋषि धमलाको बच्चा भनेर जुन अहिले कम्प्युटर भएर मेरो बच्चालाई फसाइरहेको छ, यो होइन।
तपाईँ मिडियामा आएर भन्नुभयो नि
ऋषि धमलाको मेरो आफ्नो व्यक्तिगत कुरामा किन हामीलाई बच्चालाई मुस्ने, मलाई किन मुस्ने भनेर मैले बारम्बार भनिरहेको थिएँ नि होइन।
तपाईँ अहिले ब्याग किन सर्नु भएको फेरि?
किन ब्याक होइन, उसले कुनै हालले होइन मसँग आएर, मसँग घराइसी कुरामा आएर मेरो घराइसी प्रब्लम हो, म तिमीले गरेर म भोलि सकिन्छु, त्यो कारणले गर्दा तिमी ब्याग हट्नु पऱ्यो भने चाहिँ म सकिकन नसक्ने भन्नु त, म पछाडि हटिकन नहट्ने। अनि पल्सर आज एक वर्षको लागि जेल हाले के पायो? त्यो नाबालिकाले के पायो? अनि मैले ऋषि धमलाले जेल हालेर मैले के पाउँछु? मैले त्यही बदनाम पाउने होइन। समाजले त हिजोको दिनमा समयले त्यो जेल हाल्यो भने वाह वाह गर्ने हो, पछि नहाल्दा पनि वाह वाह गर्ने हो, त्यो भोलि गएर गालीको।
त्यसो भए तपाईँले ऋषि धमलालाई बचाउन खोज्नु भएको हो?
मैले बचाएको 100% हो, बचाएको। हाल्नुहोस् यो न्युज होइन, मैले गलत उहाँलाई पनि गलत भन्दिनँ होइन, हाम्रो घराइसी कुरा हो, गलत
मतलब ऋषि धमला गलत नै हो, तपाईँले बचाउनु भएको। उहाँ गलत हुनुहुन्न भने त बाँच्नुपर्ने आधारै देखिन नि, त्यतिकै बाँचिरहेको मान्छे होइन त।
होइन। झगडा घर विषयमै घरभित्रमै झगडा हुने कुरा हो होइन। मैले ऋषि हो, मेरो घर परिवारकै मान्छे हो, मैले मेरो व्यक्तिगत मान्छे हो, मैले मेरो घरभित्रको मान्छे हो, मैले कुरा मिलाउनु पर्छ भनेर चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई होइन।
ऋषि धमला तपाईँको घर परिवारको मान्छे हो, कसरी?
यो कुरा चाहिँ तपाईँहरूले चाहिँ अब कहाँबाट के, अब यो टाइटल बिगारेर नहाल्नुहोस् है, टाइटल
होइन, ओके ओके, अब यो कुरालाई छोडिदिएर अहिले तपाईँ पल शाहलाई स्वागत गर्नलाई आउनु भएको छ, यो स्वागत गर्नलाई चाहिँ कुन रूपले किन आउनु भएको छ त्यो भन्नु।
यस्तो तपाईँहरूले हेर्नु भयो न्युजमा पलको लागि हामी कति लड्यौँ, कति लागि हामी चाहिँ कति कुराहरू चाहिँ हामीले पलको लागि लड्यो भन्नुहोस् त। तपाईँहरू यत्रो क्यामेरा छोडा, तपाईँहरू एक दिन पनि गएर पलको लागि जेल भन्नुहोस्, हामीलाई त 2 हप्ता लगेर जेल कोच्याएको छ हामीलाई। हामीले त्यो के अरे पलको विषयमा बोल्यो भनेर, अनि हामीलाई त लगेर 1-1 लाख रुपियाँ धरुडी तिराएको छ होइन। त्यसको लागि म भेट्न आएको होइन, मैले एउटा पल साथै एउटा राम्रो व्यक्तिको उसले नगरेको गलतलाई किन उसलाई जेलमा हाल्यो भनेर चाहिँ हामी उसलाई भेट्न आएको। तपाईँहरू नआउनुहोस् भन्यो भने हामी गइदिउँला बरु, तपाईँहरूकै पल हो भने हामी छोडेर गइदिउँला कि, हामीलाई चाहिएन। हामीले दुःख पर्दाखेरि सपोर्ट गर्यो पललाई होइन। आज के अरे पल छुट्दैछ भने कति मिडियालाई मैले फोन गरेँ, हेर्नु दमौलीमा भएको मिडियालाई कतिले फोन गरेँ उनीहरू। म त युट्युबै होइन त, म त पत्रकार होइन नि यार, मलाई एउटा इन्फर्म दिँदा के को ठुलो कुरा होइन होला है। मैले उसलाई मेरो नामै बताइरहेको थिएन, पछि उसले मलाई तिमी शर्मिला होइन हो भनेर मैले भनेको, अनि कानमा आएपछि म बोल्नु परेन यार। कस्तो न यही मात्रै कलाकार भोलि यो ऋषि धमलाकोमा गएर यही गरेर जनता जान यही गरेर कार्यक्रम लिने हुन्छ। मेरो व्यक्तिगत कि उसको पनि होला नि, कति धेरै के अरे गर्लफ्रेन्ड होला, बोयफ्रेन्ड होला, हिँड्यो होला नि। ऋषि धमला मात्रै हिँड्छ होला गर्लफ्रेन्ड लिएर। यहाँ यो के हो, यो यसको नाम के हो अरे, यो के हो, यो यसको नाम, यो दाईको नाम बोल्ने
राजेश
राई is king यो
तरिका
राइट, तर उहाँले त्यस्तो नराम्रो त के नै सोध्नु भएको
होइन। जनता जान मेरो व्यक्तिगत कुरा सोध्ने अधिकार उसलाई छ। ऊ कलाकार हो, ऊ कलाकार भएर उसले त्यो सोध्यो। तपाईँले सोध्नु न, म भन्छु, प्रश्न दिन्छु, म उत्तर म दिन्छु, चाहिन्छ भने म दिन्छु। ल कसले सोध्ने हो, ल कुन मिडियाले सोध्यो, ल भन्नु, म दिन्छु। ल त्यो मान्छेले भन्न पाइन्छ? चलेको कलाकार हो, जे पनि बोल्न पाइन्छ।
कुन कुन प्रसङ्गमा यो कुरा आयो तपाईँ?
उहाँले?
ऋषि धमलाको कुरा सोध्छु भनेको मेरो व्यक्तिगत कुरा, मेरो घरभित्र उसको हेरौँ भने उसको पनि काण्ड धेरै, ऊ पनि गर्लफ्रेन्डसँग हिँड्यो होला, दुनियाँसँग हिँड्यो होला, अनि त्यो कुरा गर्ने ऋषि धमलाको कुरा सोध्ने अधिकार किन दियो, कसले दियो? यो मेरो पर्सनली कुरा हो यो
तपाईँ त धेरै आवेशमा आउनुभयो त आज।
होइन, आवेशमा होइन कि सर। मान्छे सोध्ने पनि एउटा तरिका हुन्छ कि, ऊ होला पपुलर होला आफ्नो ठाउँमा होला कि।
राजेश सरले के भन्नुभयो खासमा, के भन्नुभयो, क्वेसन के थियो?
जनताले जनता जान्न चाहन्छ तपाईँले ऋषि धमलालाई किन फसाउन्छ त्यो सोध्ने हो भनेको त ऊ पत्रकार हो, हो मजा गर्ने मिडियामा हो, मिडियामा what main media यो के हो, यो मिडिया होइन।
उहाँले मजाक गर्नुभएको
यिनीहरूले किन अगाडि मलाई प्रचार गर्ने हो? सोध्ने त एउटा पर्सनली कुरा छ, फेसबुकमै फ्रेन्ड छ उ र म, फेसबुकमा सोध्ने, मिडिया अगाडि जे पाइ त्यो सोध्न पाइन्छ भने के।
ठिक छ, आवेशमा नआऊ उहाँ
अन्तर्वार्ता सँगै थियो उहाँ सर र म चाहिँ सँगै थियो होइन। सँगै आएको बेलामा चाहिँ जनता जान तपाईँ ऋषि धमला किन फसाउन चाहेको रे, उसले पनि भित्र फोटो पनि खिच्यो एउटा होइन, पपुलर हो, फोटो खिच्दैमा नराम्रो हुने केही होइन कि।
फोटो पनि खिच्नुभयो होइन त?
सुन्नु न, फोटो ऊ पपुलर हो, मसँग नि मान्छेले फोटो खिच्दा मैले नराम्रो भन्ने, नराम्रो गर्ने त्यत्तिकै रहेनछ कि यो कलाकारहरू त्यत्तिकै लगेर थुन्ने चाहिँ त्यत्तिकै होइन रहेछ कि।
तपाईँ आज पल चाहिँ के स्वागतको लागि आउनु भएको छ होइन, कलाकारहरूलाई दोष दिइरहनु भएको छ।
हो कि हो कि हो कि के हो? म पलको लागि मैले एकदमै लागि परेको भएर म यहाँ सपोर्ट गर्न आएको हो होइन। पायलजीले आएर चाहिँ के भन्यो त्यो के अरे राजेश के नाम यो, उहाँले चाहिँ आएर जनता जान्न चाहन्छ तपाईँको ऋषि धमला ऊ पत्रकार होइन नि त यार, ऊ पत्रकार होइन नि त, ऊ एउटा कलाकार हो। के हो भने हो, के हो उनीहरू भने के
राजेश पाल राई भनेर तपाईँले नामै थाहा छैन?
थाहा छ मलाई, हो त के मेरो लागि चाहिँ केही पनि होइन। फेरि म सिधा भन्नु उसले सम्मान
तपाईँ तर अघि चाहिँ राजेश दाई होइन भनेर फोटो खिच्न आउनु भएको छ खुसी हुँदै,
हो हो कि मैले खिचेको फोटो पनि खिचेको, हामीले मात्रै होइन धेरैले खिच्यो। नखिच्नु भन्नु न, खिच्दिनँ ल, खिच्दिनँ, डिलिट गरिदिउँ ल, खिच्दिनँ खिच्दिनँ। त्यो मान्छेसँग फोटो खिचेर हामीलाई हाल्नु पनि छैन, बुझ्नु भयो नि। के भयो
जुन हिसाबले तपाईँले अब उहाँले ऋषि धमलाको कुरा निकाल्नु भयो होइन,
किन निकालेको भने ऊ मिडिया हो भने तपाईँ मिडिया हो, तपाईँले निकाल्नुहोस् न कुरा, तपाईँ पत्रकार हो ल, मलाई कुरा गर्नुहोस् ल, सोध्नु ल, क्वेसन ऋषि धमला मेरो विषयमा मैले हिजो अस्ति पनि मैले इसारा लिएर आएको थिएँ, मेरो विषयमा नसोध्नु है।
तपाईँलाई मैले क्वेसन सोधेँ, तपाईँ
अब भयो हाम्रो घरायसी कुरा, तपाईँको घरायसी कुरामा तपाईँहरूको भित्र केही हुन्छ, लाइनमा हुन्छ कि तपाईँले यो कमेन्टमा मेरो घर कुरा मिल मिडियामा बोल्नु पर्ने आवश्यक छ छैन नि त। अहिले यो ऋषि धमलाको लागि आएको मिडिया होइन नि त,
तपाईँ अहिले बिङ मिडिया पर्सन सोध्दैछु, भन्नुहोस् न ऋषिजी र तपाईँको केसमा के भइरहेछ होइन?
होइन। यो चाहिँ के त? अनि यो चाहिँ, अनि यो चाहिँ के हो त म्याम? यो के हो यो?
त्यही त क्यामेरामा भन्नुहोस् नि त। अब राजेश दाइले सोध्नु भएको क्वेसन नै मैले दोहोऱ्याएँ।
अनि किन भन्ने होइन? उहाँलाई ल्याउनुहोस् न, तपाईँलाई सोध्नु उहाँलाई ल्याउनुहोस्। उहाँले मलाई सुरुमा सोधेको, उहाँलाई ल्याउनुहोस् के, सुरुमै ल्याउनुहोस्, ल्याउनुहोस्। होइन नि त,
जस्तै तपाईँले ऋषि धमलालाई चाहिँ आरोप लगाउनु भएको थियो उहाँ होइन, भिडियोमा त थियो नि त मनोज मानवजीको च्यानलमा होइन?
आरोप लाग्यो तपाईँसँग प्रुफ छ भने कि, अनि आरोप लाग्यो तपाईँसँग प्रुफ छ भने कि, अनि ल्याउनुहोस् त त्यो भिडियो हाल्नु नि त, केस हाल्नु नि त मलाई। मैले यदि आरोप लाग्थेँ भने मैले पल शाहलाई सपोर्ट गर्दा अहिलेदेखि हो, एक वर्ष अगाडिदेखि सपोर्ट गरेँ मैले।
त्यो होइन, अनि जस्तै पल शाहलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ नि त।
2 हप्ता त म जेल बस्यो, 2 हप्ता त मैले जेल परिसकेँ, उसको लागि म 2 हप्ता जेल परेँ।
पल शाह चाहिँ दोषी देख्नुहुन्छ तपाईँको नजरमा?
हेर्नुहुन्छ प्रुफ? मलाई रातारात के अरे चितवनबाट काठमाडौँ ल्याएँ।
ऋषि धमला र तपाईँको चाहिँ के छ तपाईँसँग, के छ त्यो चाहिँ तपाईँले भन्नु खुलाउनु पर्यो नि त होइन?
पर्सनली कुरा हो यो, हाम्रो म भन्न चाहिएन पर्सनली कुरा। त्यो ऋषि सरलाई गएर सोध्नु एकचोटि, मेरो मात्रै अन्त होइन, मेरो सुन्नु न, मेरो मात्रै अन्तर्वार्ता लिनुपर्ने तपाईँलाई जरुरी छैन।
तपाईँले कि चाहिँ यस्तो नि त होइन, तपाईँले कि चाहिँ कुरा खुलाउनु भएन होइन?
गएर मैले खोलेको होइन नि त, अहिले भर्खर तपाईँकै त्यो हिरोले खोलेको यहाँ आएर, मैले खोलेको होइन कुरा।
होइन होइन, तपाईँले पहिले मिडियामा खोल्नु भएको छ नि जुन ऋषि र ऋषिको बारेमा मसँग,
त्यो त मेरो व्यक्तिगत कुरा हो, मैले साइलेन्ट भनिसकेको त, फेरि खोज्नुपर्छ कुरा। एकचोटि तपाईँहरू यदि तपाईँहरू व्यक्तिगत पत्रकार युट्युबे हो भने मलाई गएर ऋषि धमला गएर इन्टरभ्यू लिउ ल, सक्छु भने मेरो विषयमा लिऊ, ल लिनु, ल लिनु।
त्यही त उहाँ र तपाईँ बिचको के छ
मेरो विषयमा लिनुभन्दा अगाडि मैले त कुनै अन्तर्वार्तामा दिइरहेको छु, म गलत छैन, म यो छैन, मैले कसैको जिन्दगी बनाउनको लागि चाहिँ मैले माफी मागेको, म गिरेको भनेर भनेको छु नि। ल ठिक छ, ऋषि धमलासँग गएर इन्टरभ्यू लिने कुन चाहिँ अधिक छ, ल गएर लिनुहोस्, तपाईँहरू लिनुहोस्, मेरो विषयमा लिनुहोस् के, अनि तपाईँसँग म लिन्छु ल, त्यहाँदेखि म बस गर्छु त्यतिखेर।
यो पनि हामी लिनेछौँ।
लिनुहोस् के, यदि लिएर देखाउनुहोस् के, लेखाउनुहोस्। यहाँ कति मिलेर थाहा छ मैले ऋषि धमलालाई किन मैले सपोर्ट गरेको भन्ने कुरा मलाई थाहा छ के, मेरो व्यक्तिगत कुरा हो यो, मेरो मैले पलाएर जेल हाल्न सकेन।
सुरुमा किन बोल्नु भयो त त्यसो भए सपोर्टै गर्न चाहनुहुन्थ्यो भने
यस्तो हो, सुरुमा के भने रवि लामिछाने दाईको कुराले है, यो रवि दाईलाई जतिखेर पनि टर्चर दिने ऋषि सरले, को को मिडिया ल्याउने, कता सुन्ने कुन्ने ल्याएर चाहिँ इन्टरभ्यू दिएको भएर चाहिँ मलाई रिस उठेको के। ऋषि त रवि लामिछाने एउटा केही गर्ने हिँडेको युवा हो नि त, किन उसलाई नराम्रो गर्ने भनेर चाहिँ मैले त्यो सोचेर चाहिँ बोलेको थियो। अनि मैले सत्य कुरा बोलेको कि यो कुरालाई चाहिँ मान्छेले यति ठुलो इस्यु बनाउँछ मैले सोचेको थिएन। यो त मेरो लभ म्यारेज त होइन नि यार, मेरो जमानादेखि कहिले कहिलेको कुराहरू निकालेर चाहिँ अहिले मलाई नराम्रो गर्ने। अहिले 11-12 वर्ष भइसक्यो हाम्रो सम्बन्धको कुराहरू के, धेरैलाई थाहा छ, यहाँ भित्रभित्र धेरै मिडियालाई थाहा छ के। थाहा छ भन्दैमा मैले के ऋषि सरलाई यो त्यो खत्तम हो, त्यसलाई मैले जेलै हाल्नुपर्छ भन्ने त मेरो चाहना होइन नि त। म उसलाई सपोर्ट
तर यो कुरा त तपाईँले आफै निकाल्नु भएको हो नि त,
तपाईँले आफैले स्ट्याटस
दाइ सुन्नु न, मैले निकाल्यो कि तपाईँहरूलाई यो बोल्न पर्ने अधिकार छ भने मलाई मात्रै लिनु नलिनुहोस् न, जानु न सरलाई गएर लिनुहोस् न। तपाईँहरू यदि साँच्चीकै पत्रकार हो भने किन न अनि मलाई चाहिँ किन लिनु पऱ्यो भने के?
उहाँ त मान्नुहुन्न नि त। अनि
तपाईँले स्ट्याटस पनि हाल्नुभएको थियो नि त एलिजालाई डाउन गर्दै, के अरे धेरै बुढा होइन, धेरै बुढा तर बुझिन्छ नि त, धेरै बुढा बुढा नभन, तपाईँले बुढालाई
अब स्टार्ट मेरो फेसबुकमा एलिजाको नाम थियो, एलिजाको नाम थियो, एलिजाको नाम थियो, नाम थियो, नाम थियो, ना होइन, एलिजाको नाम थियो भन्नु, नाम थियो भन्नु न, नाम हो
what ever बुझिन्छ नि त।
तपाईँ त लाइभमा आउँदाखेरि त एलिजाको नाम पनि लिनुभएको थियो नि त।
मिल्छ नि ल। त्यो हाल्नु नि त भिडियो हाल्नु, हाल्नुहोस् तपाईँहरू गएर एलिजालाई गएर त्यहाँ गएर दिनुहोस्, यसलाई मुद्दा हाल्नु, उचाल्नुहोस् कि तपाईँहरू मिडियाको कामै त्यही त हो नि, उचाल्नु जानुहोस्, जानुहोस् तपाईँहरू गएर भन्नु।
तपाईँले डिलिट गर्नुभएको थियो पोस्ट।
मलाई लिनुभन्दा अगाडि मेरो त धेरै अन्तर्वार्ता यही हल्लो मिडिया छ, यहाँनिर विशाल नेपाल दुनियाँ मिडिया छ। मैले हरेकचोटि म न्युज छु भनेर मैले साबित गरेको छु। तपाईँहरू गएर चाहिँ सरको इन्टरभ्यू लिनु, सरको इन्टरभ्यू लिनु, सरसँग कुरा गर्नु, उहाँले बोलेपछि त्यसपछि मसँग लिन आउँछ। त्यही हो मेरो कुरा।
ओके ठिक छ दिदी, आवेगमा नआउनु होला, पलजीको स्वागतमा लाग्नु अब
त्यही गर्न आएको नि के गर्ने त? ऋषि धमलाको कुरा निकाले पोकरमा, कुना पोकरमा किन निकालेको भने के?
होइन। राजेश दाइले मजाक गर्नुभएको होला।
त्यही ऋषि धमलाको इन्टरभ्यूमा जानु नपाएर यो कलाकारहरू पटपट फोन गरेर।